तपाईहरु कति पापी, तपाईहरुलाई त्यही पापले गर्दा तपाईहरुको नै कहिले उन्नति र प्रगति हुँदैन। यस्ता पाप नगरिदिनुहोस्, यो पाप हो। गाई भने हामी आमाको दर्जा दिन्छौँ कि गाई कि माई भन्छौँ हामी। आमाको दुध खान नपाएको बच्चाले गाईको दुध खुवाएपछि गाई पछिको के अरे आमा पछिको माई भने गाईलाई ठान्छौँ। यो गाईलाई त्यसरी कुटेको देख्दा एकदम नै भित्री हृदयदेखि नै रुन मन लाग्यो। एउटा जनावर, बोल्न नसक्ने जनावरलाई आफ्नै आमालाई त्यसरी पिटेर पठाएको भएदेखि के सहन्थ्यो होला नि त? मान्छेहरू कति हारालुस गरेर कुट्न र पिट्न त्यहाँ दङ्गाको स्थिति आउँथ्यो होला। तर बिचरा बोल्न नसक्ने एउटा गाईलाई कुटी कुटी खोलामा बगाउनु कहाँको नियम र कहाँको औचित्य हो? यो देख्दा चाहिँ साह्रै नै चित्त दुख्यो।
गाईलाई आमा छोरा मान्नुहुन्छ तपाईँहरू, पूजा गर्नुहुन्छ, पुज्नुहुन्छ तपाईँहरू।
मान्छौँ नि, के भने कि गाई कि माई भन्छौँ। पुज्ने त हेर्नुहोस्, पुज्न त हामीले राष्ट्रिय जनावर, एक त हाम्रो देशको राष्ट्रिय जनावर हो र गाईलाई हामी पुज्छौँ पनि, गाईबाट आएको दुध हामी खान्छौँ।
हेर्नुहोस् त, देशको राष्ट्रिय जनावर
आमाको दुध खान नपाउने बच्चालाई हामी बच्चालाई पनि गाईको दुध खुवाउँछौँ, अमृत समान हुन्छ भनेर। भनेपछि त्यस्तो गाईलाई पनि त्यतिसम्म निर्दय भएर कुनै पनि बोल्न नसक्ने जनावर भन्दैमा त्यस्तो निर्दय काम चाहिँ कसैले पनि गर्नु हुँदैन। धर्मको नाउँमा विकृति नफैलाउँ।
धर्मको नाममा विकृति फैलिएको यो हिन्दू संस्कार संस्कृति अनुसार त गाईलाई एउटा गौमाता भनेर पूजा गरिन्छ।
यो म त त्यही देखेँ, कुटी एकदम कुटी कुटी एकदम कुटी कुटी त्यो बैतरणी र सैतरणी गर्नु पर्दैन, कुटेर होइन।
हेर्नुहोस् त, ढुङ्गै ढुङ्गाले हानेर हेर्नुहोस् त, जब खोलामा गहिराईतिर जब गाई जान सुरु गर्छ त्यसपछि गाई फर्किन्छ छेउतिर, तर पनि एउटा कुरो बनेर ती व्यक्तिहरूले ढुङ्गै ढुङ्गाले लट्ठी मुढाले हान्छन्।
यदि तपाईँ दान गर्न चाहनुहुन्छ भने एकदम नै हजुर उहाँहरूले धर्म गरे हो त, त्यो कति पाप गर्नुभयो त। उहाँहरूले आफ्नो बाबुआमा को मरेको उहाँको पुण्यतिथिलाई भनेर गर्नुभयो, तर त्यो पाप झन् चौखण्डको पाप गर्नुभयो। यदि उहाँहरूले त्यो बैतरणी नै गर्नुभएको थियो भने कसैलाई पाल्न दिनुपर्छ, खोला नगाएर कुटी कुटी खोलामा छोडिदिने हो र यो गलत हो। यसको विरोधमा चाहिँ हामी उत्रिनुपर्छ, कसैलाई मार्नु पाइँदैन।
के त अब गाईलाई यसरी एउटा गाईलाई जिउँदै गाईलाई होइन खोलामा बगाउँदैमा पाप
हजुर, यो अन्धविश्वास हो, एकदम अन्धविश्वास हो।
क्षमा हुन्छ?
कसैको जीवित मान्छेलाई ल खोलामा बगाउनु त्यो जस्तो जघन्य पाप अरू कुनै पनि हुँदैन, त्यो झन् पापिष्ट हो।
हेर्नुहोस् त, हिजोका दिनमा धरानमा के भएको थियो? गाईको विषयलाई लिएर के गर्दै थिए?
हेर्नुहोस् त, धरानमा त्यत्रो द्वन्द्व, त्यही त गाई त्यसरी
खै आज कहाँ गए ती व्यक्तिहरू? गाई काटेको कारणले धरानलाई एक मिनटमा हामी सिद्ध्याइदिन्छौँ भन्ने राधिका दासीहरू कता कुन दुलोतिर छिरेको
खै कहाँ किन बोल्न सक्नु भएन उहाँहरू? गाईलाई त्यसरी बगाउँदा उहाँहरूले किन आवाज उठाउनु भएन खोलामा?
खै अहिले राष्ट्रभक्ति राजावादीहरू भन्नेहरू खै कतातिर बसे?
त्यही त राजावादी र एमाले माओवादी भन्ने कुरा होइन, कुनै पनि प्राणीलाई मार्ने अधिकार छैन, त्यही पनि कुटी कुटी गर्न।
खै हाम्रो गाई भन्दैन होइन, प्राणीलाई मार्ने त्यो अधिकार छैन, तर एजेन्डा लिएर बढेको उहाँहरू होइन।
हजुर, एजेन्डा यहाँ त अहिले आफू भाइरल हुनलाई र आफू सत्तामा जान जसले जसलाई जे भन्ने पनि भएको छ, मुखले बोल्न पैसा लाग्दैन अनि जे पनि भनेको छ, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर ढाडस दिने, तर गर्नेवाला कसैले छैन। सबैलाई चाहिएको छ सत्ता, त्यही कुर्सी, अरू केही चाहिएर उहाँहरू आन्दोलनमा आउनु भएको होइन। देश बचाउन आउनु भएको छ भने यस्ता चिजलाई रोकथाम गर्नुपर्छ।
हेर्नुहोस् त, यसरी विकृति हाम्रो नेपाली समाजमा, सामाजिक सञ्जालमा, हाम्रा गाउँ समाजमा के कस्ता विकृति विसङ्गतिहरू छन् भन्ने खोजतलास गर्नु छैन।
फैलिरहेछ यो खोज तलास कसले गर्ने? यहाँ त दिन दहाडै रेल चढाइदिन्छन् काठमाडौँमा, पानी नै नभइकन पानी जहाज चढाइदिन्छन्, खोलै नभइकन खोलो बगाइदिन्छन्। यस्तो यो नेताहरूको पछि लाएर हुन्छ।
हेर्नुहोस् त, पश्चिमका जिल्लाहरूमा अहिले पनि
हामी जाग्नुपर्छ, हामी नेपाली युवा युवती अब जाग्नु पर्यो। देश उन्नति र प्रगति गर्नलाई हामी निडर भएर लाग्नु पर्यो के यहाँ अब नेताहरूबाट हुनेवाला केही पनि छैन। त्यसैले गर्दा अब हामी जाग्नु पर्यो हो।
हेर्नुहोस् त, पश्चिमका जिल्लाहरूमा अझै पनि छाउपटी प्रथा, बोक्सी प्रथा, यी प्रथाहरू अझै पनि प्रचलित छन् त्यो ठाउँमा।
हजुर हजुर, छ। अब यसको विरोधमा हामी लाग्नुपर्छ। बौसी भनेर कसैलाई पनि, यो त कानुनले पनि गरिसकेको छ है, कसैलाई बौसी भनेर केही कारबाही, कसैलाई नराम्रो यातना दियो भने त्यो मान्छेलाई कारबाही हुन्छ है।
होइन, यी जुन परम्पराहरू, जुन रूढिवादीहरू त छन् नि अझै पनि।
त्यो चाहिँ रूढिवादी त हेर्नुहोस्, हाम्रो त्यो यो यहाँ
तपाईँ देख्नुहुन्न, यो एउटा गाईलाई पनि लखट्ने यो के हो?
एकदम यो संस्कार, यहाँ बसेको संस्कार कसैले हटाउन सक्दैन, यो आफैबाट परिमाणित हुनुपर्छ। यो र कानुन, कडा कानुन लिएर आउने हो भने यो रीतिरिवाजलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ। कुनै पनि जनावरलाई त्यसरी कुटी कुटी खोलामा फाल्ने अधिकार कसैलाई पनि छैन, चाहे धर्मको नाउँमा होस् चाहे पापैको नाउँमा होस्, कसैले मार्न पाइँदैन। मारेपछि आवाज उठ्छ, म आवाज उठाउँछु, म जस्ता हजार युवाले आवाज उठाउनेछन्, किनभने कसैको ज्यान लिनु भने नि अपराध हो।
के त अब यसमा राज्य निकायले ध्यान देला?
अवश्य दिन्छ। हाम्रो पुलिस प्रशासनका साथीभाइहरू गएर अवश्य पक्रेर कानुनी अनुसारको कारबाही पाउँछन् उनीहरूले।
हेर्नुहोस् त, हिजोका दिनमा धरानको विषयलाई लिएर उग्र बनेर उफ्रिए, जुन केही किराँतीहरूले केही व्यक्तिहरूले जुन गाई काटेको विषयलाई सामाजिक सञ्जालमा हालेका थिए, उग्र बनेका थिए।
हजुर हजुर हजुर, उत्रिनुपर्छ, उत्रिनुपर्छ।
अब त यसको विरुद्धमा पनि उत्रिनु पर्यो नि, होइन?
किनभने हाम्रो राष्ट्र एक गौमाता मात्र होइन, हामीले हरेक चिजको रक्षा गर्नु सिक्नुपर्छ।
हामीले गौमातालाई रक्षा गर्नुपर्छ। हो,
किनभने ज्यान मार्ने अधिकार कसैलाई छैन। हाम्रो राष्ट्रिय जनावर एक त राष्ट्रिय जनावरलाई विदेशबाट हाम्रो नेपाललाई वाच गरिरहने मान्छेले आफ्नै देशको राष्ट्रिय जनावरलाई त कुटी कुटी खोलामा फाल्दा रहेछन् भनेपछि हाम्रो इज्जत कहाँ गयो त?
राष्ट्रिय जनावर।
यो कुरा पनि बुझ्नु पर्यो।
यहाँ कुटी, अहिले त यहाँ कुटीको भिडियो जुन सामाजिक सञ्जालमा भाइरल भयो, यहाँ त कतिले भन्दछन् गाईलाई पाल्ने पाल्ने जुन दुध दिन्जेलसम्म खाने खाने त्यसपछि सडकमा लिएर फाल्ने काम गरिरहेको समाचारहरू आइरहेका छन्।
हजुर, यो त अधिकांश देखे चाहिँ यो निर्दयीहरू हुन्, यिनीहरू दया नभएका, यिनीहरू ऊहरू के भन्ने दुश्मनहरू, यस्तो शब्द पनि मलाई आएन।
देख्नुहुन्न तपाईँले?
यस्तालाई के भन्छन् भने दुस्साहस गर्नेहरू, लुट्नुसम्म लुट्ने लुट्ने लुट्ने, खाने खाने खाने, रगत आउन्जेल दुध तान्ने अनि दुध खाने, अनि लास्टमा आएर त्यसलाई कि खोलामा बगाइदिने कि भिरबाट खसाल्ने। यसको विरोध गर्नुपर्छ। पालेर खाइसकेपछि त्यसको पनि राम्रो ठाउँमा सदुपयोग गर्नु पर्यो, राख्नु सक्नु पर्यो।
जस्तो योभन्दा पहिला पनि
आफ्नो बाउ आमालाई चाहिँ पूजा गरेर धर्म धर्म रे भनेर हस्पिटल लाने बुढो भएपछि, अनि गाई बुढो भए दुध दिन छोडेर भने चाहिँ लगेर भिरबाट खसाल्ने, यो कहाँको नियम, कहाँको कानुन? यसको लागि कानुन मजबुत हुनु पर्यो। हाम्रो गाई मर्ने होइन, हामीले उसलाई त संरक्षण गर्नु पर्यो। किनभने एक त हाम्रो राष्ट्रिय जनावर हो, यो कुरा हामीले बिर्सिनु हुँदैन।
जुन नेपालगञ्जबाट योभन्दा पहिला पनि ट्रकका ट्रक गाडीहरू लोड गरेर माथि दैलेको डाँडाबाट छराएका समाचारहरू पनि आएका थिए।
यो निर्दयहरू मैले भनिनँ, यिनीहरू निर्दयहरू हुन्, यिनीहरू पापी हुन्, यिनीहरू
तर यी समाचारहरू बेला बेला आइरहन्छन्, कुनै एउटा जुन पक्ष जुन उत्रिन्छ होइन, हाम्रो गाईलाई मार्ने हाम्रो गाईलाई काट्ने भनेर, तर यी विकृति विसङ्गतिहरूतिर आवाज किन उठाउँदैन?
आवाज उठाएकै भएर त अहिले कानुन नै भएको छ। गाईलाई मार्नेलाई कानुन अनुसारको कारवाही हुन्छ। अहिले त्यो कारवाही हुनैपर्छ र हुन्छ पनि, गरेर देखाउँछ पनि।
अब के त तिनीहरू कारवाही हुन्छ?
हाम्रो पुलिस प्रशासन त्यति कमजोर छैन, किनभने यो कानुनमा लेखिसकेको कुरा छ। राष्ट्रिय जनावरलाई मार्नेलाई कानुन अनुसारको कारवाही अवश्य हुन्छ। उनीहरू पक्रिन्छन्, पक्रिन्छ।
बाजुराको प्रहरीले चाहिँ एक्सन उत्रिन्छ,
जति मान्छेले यातना दिएछ ती मान्छे सबै पक्रिन्छन्, ढुक्क हुनुहोस्।
पक्राउ पर्छन् होइन? यसको मतलब
पक्राउ पर्छ। र अर्कोचोटिदेखि यसरी यस्ता निन्दनीय कार्य कसैबाट हुँदैन, किनभने सबक पनि सिकाउनु पर्छ।
होइन, यसको परम्परा जुन एउटा त्यो संस्कार छ त्यो नै निमेषान्न बढाउनु पर्यो।
संस्कार त तपाईँको संस्कार कस्तो भने गौदान गर्ने भन्ने संस्कार। म पनि एउटा बाहुनकी छोरी बाहुनकी बुहारी हुन्, एकदम गलत।
के गाईलाई चाहिँ गौदान गर्नुपर्छ भनेर खोलामा जिउँदै गाईलाई खोलामा बगाउने?
यो कस्तो बैतरणी तर्नी भन्ने हाम्रो एउटा शास्त्रमा लेखेको छ, त्यो शास्त्र एकदम गलत।
अब के गर्नु पर्यो त? के त परिमार्जन गर्नु पर्यो? के त परिमार्जन गर्नु पर्यो?
शास्त्रमा लेखेको छ, यो शास्त्रको अनुसार दान गर्ने हो। त्यो एउटा बाजेलाई दिएर पठाउने हो, खोलामा बगाएर कुटी कुटी बगाउन लेखेको होइन। त्यो एउटा दान गर्नुपर्छ है भनेर हामी अचेल चाहिँ गाईको सट्टा हामी गाईको बराबरको पैसा दिन्छौँ। त्यो एउटा त्यसलाई परिमार्जित गरेर लगेर गाई दान गरेर धर्म हुने होइन। यो कुरा हाम्रो कन्सेप्टबाट झिकौँ। गाईलाई अर्कालाई दिएर कुटी कुटी मारेर धर्म भयो त झन् पाप लाग्यो। तपाईँले जसको लागि गर्नुभएको छ त्यो मान्छे झन् मोक्ष पाउँछ त, झन् त्यो पापको भागीदार भयो। त्यसैले गर्दा सम्हालिनुहोस्, हाम्रो जनावरहरूलाई मारेर कुटेर लखटेर तपाईँहरूलाई धर्म अवश्य हुँदैन, झन् उल्टो पाप लाग्छ।
अब नेपाली समाज यी पुराना संस्कारबाट सुदृढ तरिकाले सुधार्नु तरिकाले अगाडि बढ्नुपर्छ, परिमार्जित हुनुपर्छ भन्नुभयो तपाईँले।
जानै पर्छ, एकदम जानै पर्छ। हजुर,
अब त्यसरी अगाडि बढ्दै गर्दा अब त्यहाँका जुन हाम्रो परम्परा नै हो, हामी यसलाई हामी छोड्दैनौँ भन्ने छ नि त,
परम्परालाई पनि परिमार्जित गर्दै जानुपर्छ, किनभने जनावरलाई मार्ने अधिकार
होइन? त्यहाँका मान्छेले कसरी तपाईँहरू मोटिभेसन गर्न सक्नुहुन्छ? तपाईँहरूले
सकिन्छ नि, किन सकिँदैन? कस्ता कस्ता मान्छेलाई गर्न सकिन्छ।
हेर्नुहोस् त,
एउटा कुसंस्कार र कुरीतिलाई गर्नुहोस् भन्दा, परिमार्जित गर्नुहोस् भन्दा गर्नुहुन्न र उहाँहरू मूर्ख हो र उहाँहरूलाई थाहा नभएको कुरा। ल यो एउटा यहाँ बाजेले जे बोलिदियो त्यही एकदम मान्छेले सदर गर्छन्, त्यो एकदम भ्रममा नपर्नुहोस्। त्यो के अरे गाईलाई बगाएर गाईलाई कुटेर लखटेर तपाईँहरूलाई धर्म हुँदैन। त्यसले कति त्यसको रोएर त्यसको आत्माले कति सरापेको छ त्यो कुरा तपाईँहरूलाई थाहा छ। ऊ बोल्न नसक्ने एउटा निर्जीव प्राणी हो, उसले बोल्न सक्दैन भने उसलाई ज्यादती गर्न पाइन्छ त? अहिले हाम्रो गाईको सट्टामा आफ्नी आमालाई पिटेको भए त्यो चुप लाएर बसिरहन्थ्यो होला त, त्यहाँ कति द्वन्द्व हुन्छ।
होइन आमा नै भन्छन् त कतिले त।
हो आमा भन्दा आमा पछिको मैले भने कि गाई कि माई, हामी गाई र माई आमा छान्छौँ। त्यसैले गर्दा आमाको कुटाइ नगर्नुहोस्। तपाईँले गाईलाई कुट्नु भने आमालाई कुट्नु बराबर हो,
अब जुन गाईले दुध दिन्जेलसम्म खाने त्यसलाई छोड्नेहरूलाई के भन्नुहुन्छ?
एकदम नै गलत हो यो। तपाईँहरू नगर्नुहोस्। कि सक्नुहुन्छ भने पाल्नुहोस्, सक्नुहुन्छ भने नपाल्नुहोस्, अर्कासँग लिने, जुनजेल दुहुनो सोझ्याउन्जेल दुध खाउन्जेल लिने, त्यसपछि लगेर भिरमा खसाल्ने। तपाईँहरू कति पापी, तपाईँहरूलाई त्यही पापले गर्दा तपाईँहरूको नै कहिले उन्नति र प्रगति हुँदैन। यस्ता पाप नगरिदिनुहोस्, यो पाप हो।
अब यो घटनाबाट नेपाली समाजले के बुझ्छ?
म अर्को कुरा पनि भने, तपाईँहरूलाई आमाले जन्म दिन्छन्, आमा बुढी हुँदै जान्छन्, तपाईँको स्वास्नी छोरछोरी सबै घर परिवार मिल्छ, त्यो आमा एक्लै हुन्छन्, त्यो आमालाई लगेर भिरमा खसाल्न सक्नुहुन्छ? यो कुरा तपाईँहरूले बुझ्नुहोस्। गाई भनेको पनि आमा बराबरको हो, आमालाई फाल्ने कोसिस नगर्नुहोस्।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।